नशा एक किसिमको आनन्द हो।
चाहिँ लिनु भएको छ?
छ, स्वीकार्नुपर्छ।
कुनैलाई लिनु भएको छ?
सबैले प्रयोग गरेको छ भन्छु म त। मस्तिष्कमा फिलिङ चल्न थाल्यो, केही कुरा निन्द्रा पर्दैन नि, ब्रेनको फङ्सनिङ स्लो गराउँछ हुन्छ।
हजुर
फेरि मन छ के, फेरि मजा आएको होला खाँदाखेरि।
हजुर, मजा आएको होइन? एकदमै खाँदाखेरि यसरी छोटो समयमा चाहिँ मजा निकाल्नु
भन्दा ठुलो नशा पनि चाहिन्छ फेरि, त्योसँगको विश्वास, त्योसँगको सेयरिङका कुरा हुन्छ नि सामाजिक कुरामा, त्यो त धेरै पन्छी छ।
हजुर एकदम।
कलेजोलाई असर पार्छ।
हजुर
कलेजोमा तपाईँको होइन फ्याटी लिभर, लिभरमा बोसो जम्ने होइन, त्यसपछि कलेजो क्यान्सर, सोरासिसहरू होइन, त्यसपछि हुँदा हुँदा लिभर ड्यामेज।
हजुर हजुर, कलेजोको क्यान्सरहरू। हजुर, सम्पूर्णमा नमस्कार, म कर्ण परिवार। मैले आज मेरो नशा नामक शीर्षकमा चाहिँ एउटा संवाद तयार गर्न गइराखेको छु, जसमा चाहिँ हाम्रो प्रत्यक्ष संवादमा अन्तर्क्रिया कार्यक्रमको लागि आदरणीय दाई लक्ष्मण खत्री उपस्थित हुनुभएको छ। म सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। दाई, यहाँलाई स्वागत छ।
नमस्कार, हेलो।
के छ अनि, आरामै हुनुहुन्छ दाइ?
ठिक छ, एकदम दामी।
मैले जुन हामीले बनाउने जुन संवादको शीर्षक राखेको छु, सायद तपाईँले योभन्दा पहिला पनि थाहा पाइसक्नु भएको छ, मेरो नशा नामक चाहिँ एउटा शीर्षक राखेको छु। तपाईँले प्रत्यक्ष आफ्नो जीवनमा चाहिँ कतिपटक गर्नुभयो होला,
अरे कहना क्या चाहते हो?
तपाईँलाई के लाग्छ नशा के हो दाइ?
सामान्यतया नशा भन्नाले छोटो रूपमा भन्दाखेरि नशा एक किसिमको आनन्द हो। अब नशा चाहिँ धेरैबाट लिन सकिन्छ। अब चरसहरू छ होइन, अल्कोहलको प्रकारहरू पनि धेरै छ, धेरै लेभलहरू छ। अब धेरै त नभनौँ, नामै नभन्न त भएन होइन। नसाहरू संसारमा धेरै छन्, सांसारिक नसा, नसा होइन, लिएर दिएर एउटा प्रेम पनि नशा हो भने जस्तै अब कृत्रिम नसा त फिजिकल्ली चाहिँ अल्कोहल, अब रक्सी प्राय चलिराख्ने अहिले चाहिँ चलिरहेको नसा
हजुर, यी तपाईँले बोलिराखेका नसाहरू चाहिँ, तपाईँले थाहा पाइराखेका नसाहरूमध्ये चाहिँ तपाईँले आफ्नो जीवनमा प्रत्यक्ष चाहिँ कुनै नसालाई चाहिँ लिनु भएको छ?
छ, स्वीकार्नुपर्छ।
कुनैलाई लिनु भएको छ?
सबैले लिन्छ प्राय, अब तर राम्रो चाहिँ होइन।
कसरी चाहिँ यसलाई तपाईँले अन्वेषण गर्नुभयो यो नसालाई चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ?
नसा यस्तो छ, नसा त नलिँदै नै राम्रो होइन।
हजुर
खासै यसले त धेरै राम्रो भन्दा नराम्रो पक्ष धेरै छ।
हजुर,
नसालाई त लिँदै नलिनु ठिक हो, तर कोही कोही कतिखेर अब लिएको अवस्था चाहिँ
यो हाम्रो जुन चाहिँ जीवन चक्रमा चाहिँ खास नसा नलिएर पनि त बस्न सकिन्छ, खास नसा लिनै पर्ने जस्तो त केही हुन्छ र दाइ?
होइन। अब हो, यो तपाईँले भन्नुभएको ठिक हो। यसमा कस्तो छ भने अब प्राकृतिक नसा अथवा कुनै एउटा आफूले दैनिकी कामको नसा एडिक्सन भएर अथवा एकदम निरन्तर लागेर नसाको रूपमा जाने भने पनि काम पनि राम्रो बन्ने, दैनिक पनि राम्रो चल्ने, पारिवारिकदेखि सबै आर्थिकदेखि सुध्रिँदै जाने पक्ष भयो एउटा।
हजुर,
अर्को के हो भने यता यो कृत्रिम नसाले के गर्छ भने केही आनन्द अनुभूति त हुने नै भयो, तर त्यति चाहिँ लङ लास्टिङ छैन।
लङ लास्टिङ चाहिँ जुन लामो समयसम्म चाहिँ यसको चरम आनन्दहरू चाहिँ चरम फाइदाहरूको चाहिँ विषय चाहिँ देखिएको छैन।
छैन छैन।
यसलाई चाहिँ चिकित्सा शास्त्रको अध्ययनको हिसाबले अथवा मेडिकल टर्मिनोलोजीहरूमा चाहिँ मेडिकल शास्त्र बमोजिम चाहिँ अल्कोहललाई चाहिँ कसरी चाहिँ यसले चाहिँ काम गर्ने अथवा चाहिँ के चाहिँ हामीलाई कहाँ कहाँ चाहिँ असरहरू गर्छ, यसको बारेमा चाहिँ केही कुराहरू चाहिँ भन्नुहोस्।
Thank you. Question प्रश्न चाहिँ राम्रो सोध्नुभयो, खुसी लाग्यो। तर मलाई चाहिँ यो चाहिँ बोल्ने मन पनि थियो, तपाईँले नसोध्नु पनि भन्नेवाला चाहिँ थिएँ।
हजुर
कस्तो छ भने मेडिकल साइन्सले के के भन्छ अथवा अल्कोहलले के असर गर्छ, कसरी काम गर्छ भन्ने प्रसङ्गमा अब हामीले अल्कोहल, मैले अल्कोहल लिँदा त के हुन्छ भने सर्वप्रथम मेरो चाहिँ मस्तिष्कको अब न्युरो सिस्टमहरूलाई होइन, न्युरो ट्रान्समिटर सिस्टमलाई चाहिँ असर गर्छ। यसले न्युरो ट्रान्समिटर सिस्टमलाई असर गर्दा तपाईँको गाबा रिसेप्टर चाहिँ बढ्छ, त्यसपछि ग्लुटामेट चाहिँ घट्छ।
हजुर
अनि उसको प्रतिफलमा चाहिँ के हुन्छ भने हामीमा भएको एउटा डोपामाइन हर्मोन हुन्छ, डोपामाइन चाहिँ रिलिज हुन्छ।
हजुर
डोपामाइन भनेको नै रिल्याक्सेसन, आनन्द हो कि। त्यो चाहिँ हर्मोन हामीभित्र चाहिँ बढिदियो भने हामीलाई चाहिँ एकदम प्लेजर, आनन्द, खुसी, एकदम खुल्ला खुल्लापन, अनि त्यसपछि तपाईँको एकदम के फ्री टाइपको होइन, केही छिनको लागि सांसारिक कुरा विरक्तिहरू यसो बिर्सिने टाइपको चाहिँ गराउँछ, आनन्द पिसफुल माइन्ड हुन्छ। अब यसमा कसो किनभने अब डोपामाइन पनि हुने भयो, प्लस पोइन्ट के छ भने ब्रेनको फङ्सनिङ स्लो गराउँछ। हाम्रो थटहरू आउँछ नि, सोच्ने शक्ति थटहरू, तपाईँलाई याद होला साँझ निदाउँदा तपाईँको मस्तिष्कमा फिल्म चल्न थाल्यो केही कुरा, निन्द्रा पर्दैन नि, तर फिल्म चल्न स्लो भयो होइन, थटलेस हुन थाल्यो भने अटो निन्द्रा पर्छ।
ए हजुर हजुर हजुर
त्यस्तै अल्कोहलले के गरिदिँदो रहेछ भने त्यो थटलाई डिक्रिज गराइदिन्छ, घटाइदिन्छ, जसको कारण धेरै सोच्न सकेन।
घटाइदिन्छ होइन। हजुर।
तपाईँको नेगेटिभ पाटोहरू होला, असन्तुष्टि त धेरै छ नि जीवनमा, त असन्तुष्टिको पाटोहरू आउनु कम भइदियो भने त रिल्याक्सेसन आनन्द आउने भयो। त्यो आनन्द आउनका लागि त्यो विरक्ति लाइफलाई केही छिनको लागि बिर्सनको लागि सायद यो मजा आएको होला खाँदाखेरि।
मजा आएको होइन, तपाईँ खाँदाखेरि यसरी नै छोटो समयमा चाहिँ मजा निकाल्नको लागि चाहिँ प्रयोग भएको छ।
मजा निकाल्ने।
मैले केही समयदेखि अर्थात् म एक महिनाको अन्तरालदेखि चाहिँ म तपाईँसँग नजिक हुँदै गर्दा र नजिक बस्दै गर्दा
के हो पुरै वाच गर्नुभएको थियो, कहाँ जान्छ के गर्छ के खान्छ?
मजाले बस्छु, म यतातिर जे गर्दै गर्दा हिँडिरहेको हुन्छु।
यो
तर मैले तपाईँलाई चाहिँ 7 देखि 10 दिनसम्म चाहिँ छोड्ने कोसिस गरेको पनि थुप्रै पटक देखेँ होइन।
यो गलत हो कि
अल्कोहल चाहिँ तपाईँले छोड्छु अथवा यी धुम्रपान मद्यपान लगायतका कुराहरू चाहिँ छोड्छु भन्ने कुराहरूमा धेरै अठोट भेटेँ मैले। तर त्यसको दीर्घायु चाहिँ 7 देखि 10 दिनभन्दा बढी चाहिँ देख्न सकिएन, खासमा किन नि?
भयो। अब यसमा फेरि दोहोऱ्याएँ मैले अघि नै भनिसकेँ, अल्कोहलले प्लेजर होइन आनन्द दिन्छ, त्यो भनेको अब थर्डलेस नै हो मेन फङ्सनिङ होइन।
हजुर हजुर
अब हर्मोन आफ्नो ठाउँमा होला, मान्छेलाई चाहिने भनेको बोझ अथवा होइन एकदम भारीपनबाट निस्किनु हो।
हजुर हजुर
कस्तो हुँदो रहेछ भने तपाईँको नसा सबैले प्रयोग गरेको छ भन्छु म त, किनभने कसैले कृत्रिम अथवा प्राकृतिक अथवा के भन्ने त्यसलाई, कसैले चाहिँ जानी कसैले नजानी।
राखेँ नजाने।
अब प्रेम नसा हो, भक्ति नसा हो होइन, कसैसँग आसक्ति नसा हो, पूर्ण रूपमा एकाग्र हुनु कि एकला आनन्द लिनु, आनन्द लिने ठाउँ जति नसा हो, तर फाइदा बेफाइदा हुन्छ होइन।
हजुर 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 हजुर
अब यो अहिले बाहिरबाट लिने क्षणिक कृत्रिम नसा चाहिँ अलि घाटा छ, त्यो राम्रो होइन।
घाटा छ होइन।
अनि यसले अब आनन्द आउने थाहा पाइसक्नुभयो, तर यो कस्तो हुँदो रहेछ भने मेरो माइन्डलाई मेरो ब्रेनलाई थाहा छ यसले असर गर्छ होइन, मेरो चेतनालाई थाहा छ यो खायो भने मरिन्छ, असर गर्छ, यो छोड्नुपर्छ, खानुहुन्न भनेर चेतनाले त भन्छ।
हजुर हजुर
फेरि मन छ के, फेरि मनले के गरिदिन्छ होइन, कसै साथीहरूले भेटेर आज के छ पार्टी सार्टी हानौँ भन्यो भने
हजुर हजुर अनि त्याग्न नसकिने कुरा काट्न नसक्ने
होइन, त्यतिखेर त्यो मन उग्र भइदिन्छ कि, अथवा चेतना चाहिँ हाबी हुनुपर्ने ठाउँमा मन हाबी भइदिन्छ।
उग्र भइदिन्छ,
चेतनालाई थाहा छ खानुहुन्न मरिन्छ भन्ने कुरा, मन चाहिँ बिर्साइदिन्छ पुरै।
मरिन्छ, तर चाहिँ सकिँदैन।
भनेको मतलब हामीमा कमजोरी मनको छ।
हजुर
अनि अर्को त्यो कमजोरी मन किन हुन थाल्यो भने लगातार निरन्तर खाँदा खाँदा बस्दा साथी डुल्दा डुल्दा एउटा हेबिचुअल भइदिन्छ र संस्कारको रूपमा बसिदिन्छ, मनले त्यही काम गर्न अग्रसर गराइदिन्छ। खाइसकेपछि ओहो गलत त नखानु पर्थ्यो भन्ने लाग्छ।
अब सधैँ चाहिँ यसरी बारम्बार
अनि त्यसैले छोड्ने भन्ने त हुन्छ होइन, छोड्ने भन्ने त हुन्छ, खाइहालिन्छ, खाइसकेपछि फेरि ओहो होइन त्यस्तो किन गरियो जस्तो लाग्छ।
हो।
तर त्यो भएर मान्छेले सकेसम्म यसो बुझ्छु, थाहा छ सबैलाई थाहा छ, छोड्न नसक्ने कारण चाहिँ लत लाग्यो, एडिक्सन भयो भनौँ, अब ओडहरू धेरै छन्। त्यसपछि
जस्तो तपाईँले सधैँ यसैले चाहिँ बारम्बार प्रयोग गरिराखेको, हरेक पटक तपाईँले छोड्नु प्रयोग गर्न छोड्नको लागि कोसिस गर्नु भएको छ। अब तपाईँ चाहिँ यो नसालाई चटक्कै छोडेर चाहिँ बस्न सक्नुहुन्छ?
मजाले सकिन्छ, नसक्ने भन्ने हुँदैन, तर त्योभन्दा अगाडि त्योभन्दा ठुलो नसा पनि चाहिन्छ फेरि, त्यसलाई काट्नलाई फलामले फलाम गर्नलाई चाहियो।
काट्नुको लागि चाहिँ फलाम
त्यहाँभन्दा आनन्द अन्त खोज्नु पर्यो, त्यो क्षणिक आनन्दले हुँदैन, यसले धेरै असर छ। आत्मसाक्षात्कार मतलब आत्म अनुभूति हुन सक्नु पर्यो, हुनु पर्यो। यसमा के छ भने हो क्षणिक आनन्द आउँछ, मजा आउँछ, टेन्सन फ्री भइन्छ होइन, नो अब एकछिनको लागि होइन सामाजिक कुराबाट मुक्ति हुन्छ भन्ने सोच पनि हुँदैन, तर अटोमेटिक ऊ हुन्छ कि त्यो संस्कारै बनिदिन्छ।
आत्मबोध चाहिँ हुनु पर्यो।
त्यो भयो भने छोड्न सकिन्छ, तर त्यहाँसम्म पुग्न सकेन, कन्सियसनेसलाई अथवा चेतनाले त्यसम्म अपग्रेड गर्न सकिएन भने जति सम्झाए पनि जति सम्झे पनि
ऐसे तो नहीं होता है।
चाहिँ त्याग्न चाहिँ अलि असम्भवै देखिन्छ, गाह्रो हुँदो रहेछ।
छोड्न अलि छोड्न गाह्रो हुँदो रहेछ।
जस्तो तपाईँले चाहिँ अब जस तपाईँले आफ्नो जीवनमा मात्रै नभएर तपाईँ सामाजिक सेवातर्फ पनि हुनुहुन्छ र समाजको तपाईँ अगुवाकर्ता पनि हुनुहुन्छ। यसले गर्दा चाहिँ तपाईँ मात्रै नभएर हाम्रो समाजका थुप्रै व्यक्तिहरू चाहिँ यही लतमा चाहिँ फसेको, नसामा फसेको थुप्रै उदाहरणहरू छन् र कतिपय चाहिँ ज्यानै समेत घटेका घटनाहरू पनि छन्। तर यसलाई चाहिँ लामो समयसम्म चाहिँ लगातार प्रयोग गर्दै जाँदा चाहिँ तपाईँको जीवनमा र यो आम नागरिकको जीवनमा चाहिँ अथवा हाम्रो समाजका समुदायका दाजुभाइको जीवनमा चाहिँ के कस्ता खालका चाहिँ प्रभावहरू चाहिँ यसले पारेको देखिन्छ र पार्न सक्छ?
पार्न सक्छ भने पार्छ के, यति डेन्जर छ कि यसमा त अघि भनिसकेँ मानसिक समस्या अथवा यसले किन खान्छ के गर्छ भन्ने कुरा त आइसक्यो होइन।
हजुर हजुर
तर यसले चाहिँ असर बहुत पार्छ नि।
हजुर
तपाईँ औँलामा गन्दाखेरि सामाजिक असर पार्छ हेर्नुहोस्, त्यसपछि पारिवारिक असर त्यस्तै, आर्थिक त भन्नै भएन, आर्थिक असर त्यस्तै, अर्थतन्त्र नै ध्वस्त हुन्छ।
हजुर हजुर हजुर। सबैभन्दा ठुलो चाहिँ आर्थिक अर्थतन्त्रमा गर्ने भयो।
अब त्यसमा राजनीतिक, धार्मिक पनि त्यस्तै हो।
हजुर एकदमै।
अल्कोहल होइन, नसामा त अब अलिअलि यो भगवान् शिवज्यूको नाम लिएर उहाँलाई चाहिँ नबुझेर हो, तर गाँजा खाने के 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 छ नि, चरस गाँजा, त्यो उहाँको चाहिँ बिल्ला गरिएको वासना त्यो छैन कुनै शास्त्रमा।
हजुर हजुर ओहो एकदम छैन।
अनि त्यसपछि मानसिक शारीरिक भयङ्कर ठुलो पर्छ। अब जसमा तपाईँ भन्नुहुन्छ भने अब सामाजिक कुरा गर्दाखेरि सामाजिकमा ठुस्सो खाएर गएको छ होइन, ए हेर्दाखेरि पनि कस्तो होइन, पर्सनालिटी पनि त्यस्तै, समाजमा त धेरै असर पर्छ।
हजुर
अब हिँडडुल त्यस्तै होइन, समाजमा बोल्ने के गर्ने कस्तो गर्ने, सामाजिक कामहरूमा जाँदा ठुस्सो गनाऊ होइन, नसाको तालमा छ, त्योसँगको विश्वास, त्योसँगको सेयरिङका कुरा हुन्छ नि सामाजिक कुरामा, त्यो त धेरै पन्छिन्छ, धेरै घाटा हुन्छ।
हजुर हजुर एकदमै। सामाजिक सद्भावहरू होइन, हाम्रो चाहिँ सामाजिक रीतिरिवाजका कुराहरू चाहिँ होइन, त्यसपछि गएर हजुर
ए धेरै। अब धार्मिक कुरा त मठ मन्दिर त जान त्यो सम्भावनै छैन। त्यसपछि तपाईँको आर्थिक कुरामा त हामीले बिहान दिउँसो साँझ होइन नसुती कमायो, त्यो खाँदा स्वाट्ट पैसा गइहाल्छ।
हजुर
तपाईँलाई याद होला नि, 50को कसैले साथी ल आज बसौँ न खाऊँ भन्दा 1000 1500 होइन 2-4 हजार तिर्न केही लाग्दैन, 50 रुपियाँ रिचार्ज दिन सकिन्न नि।
हजुर हो हो एकदमै। सेयर गरौँ भन्दाखेरि चाहिँ कस्तो व्यर्थै जस्तो लाग्छ नि होइन, एकदमै।
यो नसाले चाहिँ डामाडोल हुन्छ, तपाईँको घर परिवारदेखि सबै चिल्लो चिल्ली चिल्लो चिल्लो।
सबै चिजलाई चाहिँ एकदमै सबै अब यिनीहरू त छँदैछन्। यसले जस्तो तपाईँको यी विविध कुराहरूमा हाम्रा सबै पक्षहरूमा चाहिँ असरहरू प्रत्यक्ष परेकै छ।
मैले एकदम एकदम
तर अब योभन्दा पनि सबैभन्दा ठुलो असर त शरीरले पर्छ। तर अझ यसलाई चाहिँ कुन कुन चाहिँ अङ्गहरूमा अर्थात् शरीरको कुन कुन भागहरूमा चाहिँ यसले चाहिँ विशेष गरेर हामीलाई उ गर्न सक्छ त यसले चाहिँ?
ओहो यस। अब हामीले अघि शारीरिक असरमा जाँदाखेरि हामीले मस्तिष्क होइन मानसिक असर त भनिसक्यौँ, तर मानसिक असरमा अघि कस्तो रूपमा लियौँ भने ब्रेनलाई सोलो गराउँछ, थट होइन को ड्युरेसन घटाउँछ, आनन्द आउँछ त भन्यौँ, तर केही गर्न सक्ने होइन, केही गर्ने मान्छेले त ब्रेन सोलो हुँदा बित्तिकै उसले केही कामै गर्न सक्दैन।
हजुर हो हजुर घटाउँछ एकदमै। हजुर एकदमै सक्दैन।
मेन इम्पोर्टेन्ट कुरा ब्रेनलाई असर भइहाल्यो, उसले चाहिँ डिसिजन मेकर होइन, डिसिजनमा कमी आउने भयो होइन।
एकदमै
त्यसपछि तपाईँको अब कोअर्डिनेसनमा पनि समस्या, समन्वय समस्या आउँछ।
एकदमै समन्वयमा चाहिँ कमी हुने भयो होइन,
अब त्यसपछि हुँदा हुँदा त्यो त मानसिक कुरा भयो, ब्रेनको कुरा।
एकदमै
अब यसो जाँदाखेरि मुटुतिर जानुहोस्, अब मेडिकल साइन्स मुटु जाँदाखेरि तपाईँको मुटुको मांसपेशी एकदम कमजोर भइहाल्छ।
कमजोर हुने भयो।
अब ब्लड प्रेसर त, अब ब्लड प्रेसर बढी भएकोले त के के हुन्छ हुन्छ, त्यहाँ नभनौँ।
हजुर एकदमै। हजुर
अब ब्लड प्रेसर बढाउँछ, रक्तचाप बढाउँछ, मुटुको चालको गतिविधिलाई तलमाथि गराइदिन्छ। अनि जस्तो धेरै एडिक्सन भयो, खायो नसामै धुत भयो र शरीरको मेन्टेन भएन, मुटुको मेन्टेन भएन अथवा जाँच भएन, त्यसले आफ्नो होसियार अपनाएन त स्टक पनि हुनसक्छ मुटुको। अब त्यसै गरी अब पाचन क्रियामा होइन जाने हो भने अब तपाईँको पेटको भित्ता जलाइदिन्छ, अनि जसले गर्दा अब उल्टी आउने, वाकवाकी हुने, खान मन नलाग्ने, पेट दुख्ने, पेट फुलिने, कति समस्या आउँछ, त्यस्तो हुन्छ।
हजुर पाचन प्रणालीमा चाहिँ हजुर एकदमै।
त्यसपछि तपाईँको हुँदा हुँदा अब योभन्दा पनि समस्या त अल्कोहलले के गर्छ भने निरन्तर खायो, धेरै खायो भने त कलेजो त नासै गराउँछ नि। तपाईँको यो हर्मोनको पनि बडा समस्या गराउँछ नि।
हजुर
अब हर्मोनमा जाने हो भने हाम्रो पुरुषमा हुने टेस्टोस्टेरोन हर्मोन चाहिँ घटाइदिन्छ, जसले गर्दा होइन इरेक्सन कम हुने, यौन चाहना कम हुने, त्यो भयो भने फेरि पारिवारिक समस्या आइहाल्यो, अनि संसार त चलाउनु पर्यो, अल्कोहलको त ठुलो हात छ डामाडोल गर्नलाई।
समस्या आइहाल्यो। एकदमै। चलाउनु पर्यो। एकदमै।
त्यसपछि अब छोरी मान्छेको हकमा भन्ने भने अब उसको फर्टिलिटी कम हुनसक्छ, बच्चा नबस्ने त्यस्तो हुनसक्छ नै भयो।
एकदमै। सम्भावना छ एकदमै।
अनि उसको महिनावारी चाहिँ अनियमित हुनसक्छ, त्यस्तो छ।
अनियमित हुन सक्छ।
त्यो भन्दा पनि अझ म्याक्सिमम चाहिँ अल्कोहलले सामाजिक रूपमा हेर्दाखेरि सबैभन्दा बढी कलेजोलाई असर गरेको देखिन्छ। कलेजोमा तपाईँको होइन फ्याटी लिभर, लिभरमा बोसो जम्ने होइन, त्यसपछि कलेजो क्यान्सर, सोरासिसहरू होइन, त्यसपछि हुँदा हुँदा लिभर ड्यामेज, त्यो शरीरमा विषाक्त चाहिँ भएर प्युरिफाई भएन भने जन्डिस जस्ता हुने, जन्डिस हुँदा हुँदा लास्टमा त मान्छे उपचार गर्ने, लिभर ड्यामेज भयो फर्केन भने आइसियु राख्ने, 4-5 लाख रुपियाँ बुझाउने, अनि त्यसपछि लासलाई जलाएर फर्किनु पर्ने स्थिति,
हजुर। हजुर। कलेजोको क्यान्सरहरू। हजुर। सकिन्छ। अनि खाँदाखेरि पनि पैसै तिर्न पर्ने र लास्टमा चाहिँ उपचारसम्म चाहिँ पैसै तिरेर चाहिँ सकिनुपर्ने चाहिँ देखिन्छ।
सकिनुपर्ने स्थिति देखिन्छ।
कतिपय बेलामा चाहिँ ठ्याक्कै मैले अर्को प्रश्न जोडेँ यहाँलाई, जस्तो कतिपय लामो समयदेखि प्रयोग गरिराखेका व्यक्तिहरूले चाहिँ हामीलाई केही पनि असर देखिएको छैन, हामी तर प्रयोग गरिराखेकै छौँ भन्छन्।
मस्त।
यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो यस्तो छ, कस्तो छ भने अब यो म त यसलाई के भन्छु भने हामी फेरि यो व्यापारीहरू, कम्पनी उद्योगीहरूलाई असर पर्ला होइन, यो स्लो पोइजन हो, यसले फाइदा छैन, नखाउँ, म त त्यही भन्छु होइन।
हजुर। हजुर।
म त खाँदैन, मैले चाहिँ नसाको अनुभूति छ, तर यसले चाहिँ मैले भनिसकेँ अघिदेखि हरेक क्षेत्रमा असर पार्छ, खाएदेखि आनन्ददेखि मृत्युसम्म पुगिन्छ, यो नखाउँ।
हो। समग्र रूपमा चाहिँ हामीले संवाद गर्दै गर्दा अबको चाहिँ आगामी दिनहरूमा चाहिँ यो जुन नसा प्रयोग गरिराख्ने चाहिँ आम प्रयोगकर्ताहरूलाई र तपाईँले के सुझाव दिन चाहनुहुन्छ र आगामी दिनमा चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ यसलाई कसरी चाहिँ लाने योजना गर्नुभएको छ?
म यसमा छोटकरीमा के भन्छु भने केही क्षणिक आनन्दमा नजाउँ, नपरौँ, क्षणिक आनन्दमा नजाउँ, लङ टाइमको आनन्दतिर जाउँ होइन।
हजुर।
हरेक बाटाहरू छन्, यो क्षणिक आनन्दले चाहिँ नाश गर्छ, के अरे के भन्छ, फेरिको पैसाले मालले पखाला लाउँछ भने जस्तै यो क्षणिक सम्भव छैन, यसले धेरै समस्या निम्ताउँछ।
हजुर।
त्यसैले पनि नखाउँ, नखुवाउँ, खाना नबनाऊ, जीवन एकदम एक्टिभ, ब्रेनलाई स्लो होइन कि फास्ट रिफ्रेस गरेर चाहिँ मजाले आनन्द अनुभूति गर्दै जीवनयापन गरौँ। यो चाहिँ नसा, यो रक्सी, यो अल्कोहलले आनन्द दिँदा दिँदै मृत्युको शैयामा र चियानमा डढाउँछ भन्न चाहन्छु।
धन्यवाद। हामी यहाँभन्दा पछिका दिनहरूमा पनि यसरी चाहिँ हामी यसैसँग सम्बन्धित रहेर चाहिँ अन्य कुराहरूलाई चाहिँ पनि हामी जोड्नेछौँ भन्दै यहाँहरूलाई चाहिँ कार्यक्रमबाट चाहिँ म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you, नमस्कार। डकुमेन्ट्री टाइपको अथवा यो अल्कोहलिजम भिडियो बनाउनको मेन तात्पर्य भनेको के हो भने सामाजिक रूपमा हेर्दाखेरि एकदम विरक्त लाग्दो छ, यसलाई चाहिँ कम गरौँ, स्वस्थ रहौँ होइन, मस्त रहौँ।
जनादेश खालको मस्त रहौँ होइन
अनि यस्तै यस्तै भिडियोहरू अरू केही चाहियो भने होइन तपाईँ कमेन्ट गर्नुहोस्।
भन्ने
युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट, अनि फेसबुकमा हेर्नु भएको छ भने फलो गर्नुहोस्।
अनि हामी फेरि पनि।
हामी यस्तै यस्तै भिडियो ल्याएर आउनेछौँ।